नेताहरूको अनौठो सुरक्षा, कसैलाई ड्रोनको डर, कोही बोक्छन् आफ्नै टोयलेट। कुन नेताको सुरक्षा सबैभन्दा बलियो, पुटिन, ट्रम्प कि किम? बन्दुक र बम होइन, अब ड्रोन बन्यो विश्व नेताको सबैभन्दा ठूलो दुश्मन। ड्रोनदेखि विष परीक्षणसम्म नेतालाई बचाउन अपनाइने अनौठा तरिका। पछिल्लो समय रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अङ्गरक्षकहरू हातमा बन्दुकसँगै एउटा अनौठो कालो ब्रिफकेस बोकेर हिँडेको भिडियो भाइरल भयो। त्यो सामान्य झोला भने होइन, त्यो हो ड्रोनलाई निष्क्रिय पार्ने इन्टरसेप्टर प्रणाली। यसले अब विश्वका नेताहरूको सुरक्षामा ड्रोन सबैभन्दा ठूलो खतरा बनेको देखाएको छ। पुटिन मात्र होइन, विश्वका हरेक शक्तिशाली नेतालाई सुरक्षा दिन एउटा अदृश्य र हात हतियारबाट सुसज्जित शक्तिशाली किल्ला बनाइएको हुन्छ। आज हामी विश्वभरबाटै चासोको केन्द्रमा रहेका विश्वका प्रमुख शक्ति राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको सुरक्षा व्यवस्थाबारे चर्चा गर्नेछौँ। सुरुवात सबैभन्दा ठूलो सुरक्षाको खतरामा रहेका भ्लादिमिर पुटिनबाटै गरौँ। पुटिनको सुरक्षा विश्वकै सबैभन्दा कडा र रहस्यमयी मानिन्छ। उनको सुरक्षा एजेन्सी फेडरल प्रोटेक्टिभ सर्भिस FSO ले सुरक्षाको जिम्मेवारी पाएको छ। उनका अङ्गरक्षकहरूले रुसी निर्मित 9 mm SR-1 vector पिस्तोल बोक्छन्, जसले सामान्य बुलेट प्रुफ ज्याकेट छेड्न सक्छ। अहिले उनीहरूको हातमा ड्रोनलाई जाम गर्ने वा खसाल्ने प्रणाली पनि थपिएको छ। पुटिनको भ्रमणको एक महिना अघि नै FSO को टोलीले उक्त स्थान कब्जा गर्छ। उनको यात्राको रुट अन्तिम समयमा मात्र तय हुन्छ र सधैँ गोप्य राखिन्छ। पुटिनले आफ्ना अङ्गरक्षक आफै छान्छन्, जसमा वफादारी पहिलो शर्त हुन्छ। 35 वर्षभन्दा माथिका सैनिकलाई यसमा राखिँदैन। उनी रुसमै निर्मित औरस सेनाट नामक बख्तरबन्द लिमोजिन गाडी चढ्छन्, जुन बम र रासायनिक हमलाबाट सुरक्षित छ। उता अमेरिकी राष्ट्रपतिको सुरक्षालाई सुनको पिँजडा पनि भनिन्छ, जहाँ हरेक पाइलामा सुरक्षाकर्मीको घेरा हुन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षा एजेन्सी US secret service रहेको छ। अमेरिकी राष्ट्रपतिको गाडी the Beast एउटा चल्ने किल्ला हो। यो गाडी बम र ब्यालिस्टिक मिसाइल प्रतिरोधी छ। यसमा अक्सिजन सप्लाई, सेटेलाइट फोन र राष्ट्रपतिको ब्लड ग्रुपको रगत सधैँ उपलब्ध हुन्छ। अमेरिकी राष्ट्रपतिको वरिपरि 360 डिग्रीको सुरक्षा घेरा हुन्छ। उनको मोटरकेडमा दर्जनौं गाडी हुन्छन्, जसमा उनी कुन गाडीमा छन् भन्ने छुट्याउन गाह्रो हुन्छ। स्नाइपरहरूले सधैँ अग्ला भवनहरूबाट निगरानी गरिरहेका हुन्छन्। एयरफोर्स वान विमान साधारण विमान होइन, यो एक मोबाइल कमान्ड सेन्टर हो, जहाँबाट अमेरिकी राष्ट्रपतिले युद्धको घोषणा समेत गर्न सक्छन्। यस्तै अर्का विश्व चर्चित नेता चिनिया राष्ट्रपति सी जिनपिङको सुरक्षा निकै गोप्य र अनुशासित हुन्छ। उनको सुरक्षा agency central security bureau unit 8341 रहेको छ। यो एक एलिट सैन्य इकाइ हो, जुन चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको सुरक्षाका लागि समर्पित छ। उनीहरूको हरेक गतिविधि र पृष्ठभूमिमा कडा निगरानी राखिन्छ। सी जिनपिङको सुरक्षा सार्वजनिक रूपमा कम देखिन्छ, तर भित्री तहमा निकै कडा हुन्छ। अङ्गरक्षकहरू प्राय सादा पोसाकमा हुन्छन् र भिडमा घुलमिल हुन्छन्। उनी चीनमै निर्मित हङ्की N701 नामक लिमोजिन चढ्छन्। यो गाडीको विशेषताहरू गोप्य राखिएको छ, तर यो पूर्ण रूपमा बख्तरबन्द र सुरक्षित मानिन्छ। अब भारतीय प्रधानमन्त्रीको सुरक्षाको कुरा गरौँ। भारत 21औं शताब्दीको एक महत्त्वपूर्ण विश्व शक्ति हो, जसको प्रभाव सैन्य क्षमता, आर्थिक वृद्धि, कूटनीति र सांस्कृतिक पहुँचमा आधारित छ। यसलाई प्राय सन्तुलनकारी शक्तिको रूपमा हेरिन्छ, जसले अमेरिका र रुस जस्ता परम्परागत शक्तिहरू र चीन जस्तो उदाउँदो शक्तिको बीचमा आफ्नो स्वतन्त्र स्थान अघि बढाइसकेको छ। भारतीय प्रधानमन्त्रीको सुरक्षा व्यवस्था बहुस्तरीय र जनशक्तिमा आधारित किल्ला जस्तै हुन्छ। उनको सुरक्षाको मुख्य सुरक्षा एजेन्सी विशेष सुरक्षा दल SPG रहँदै आएको छ। यो एक एलिट फोर्स हो, जसको गठन सन् 1984मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको आफ्नै अङ्गरक्षकबाट हत्या भएपछि गरिएको थियो। SPG को एकमात्र काम प्रधानमन्त्री र उनको परिवारलाई 24 घण्टा सुरक्षा दिनु हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि बहुस्तरीय घेरामा सुरक्षा दिइन्छ। पहिलो घेरामा SPG का उच्च प्रशिक्षित कमान्डोहरू, जो सादा पोसाकमा हुन्छन् र प्रधानमन्त्रीको सबैभन्दा नजिक रहन्छन्। दोस्रो घेरामा पनि SPG कै अन्य कमान्डोहरूको बाहिरी घेरा रहन्छ। तेस्रो घेरामा भने राष्ट्रिय सुरक्षा गार्ड NSG र अन्य अर्धसैनिक बलका कमान्डोहरू रहन्छन्।
चौथो बाहिरी घेरामा राज्य पुलिस र स्थानीय सुरक्षा बल रहने गर्दछन्। प्रधानमन्त्रीको कुनै पनि भ्रमणभन्दा 72 घण्टा अघि एसपीजी को टोली उक्त स्थानमा पुगेर सुरक्षाको सम्पूर्ण जिम्मा लिन्छ। हरेक कुनाको जाँच गरिन्छ। उनको मोटरकेडमा शक्तिशाली ज्यामर जडित गाडी हुन्छ, जसले रिमोट नियन्त्रित बम वा ड्रोनलाई निष्क्रिय पार्छ। एसपीजी कमान्डोहरू FNF 2000 assault rifle, automatic Glock पिस्तोल र अन्य अत्याधुनिक हतियारले सुसज्जित हुन्छन्। भारतीय प्रधानमन्त्री मर्सिडिज मेबाख S650 guard नामक अत्याधुनिक बख्तरबन्द गाडी प्रयोग गर्छन्। यो गाडी VR 10 स्तरको सुरक्षाले सुसज्जित छ, जसले AK-47 को गोलीदेखि 15 किलो TNT को विस्फोटसम्म थेग्न सक्छ। रासायनिक हमलाको अवस्थामा यसले बाहिरबाट छुट्टै अक्सिजन आपूर्ति गर्न सक्छ। यस्तै विश्वमै अधिक सुरक्षाको खतरामा रहेका नेता हुन् इरानका सर्वोच्च नेता आयतोला अली खामेनी, जसलाई पछिल्लो समय इजरायलले खुल्ला रूपमा मार्ने धम्की दिइरहेको छ। इरानका सर्वोच्च नेताको सुरक्षा व्यवस्था बाहिरी विश्वका लागि निकै गोप्य र रहस्यमयी हुन्छ। यसको मुख्य आधार वैचारिक निष्ठा र पूर्ण नियन्त्रण हो। उनको मुख्य सुरक्षा एजेन्सीका रूपमा इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स रहने गर्दछ। विशेष गरी IRGC अन्तर्गतको अन्सार अल महदी कर्प्सलाई सर्वोच्च नेताको सुरक्षाको जिम्मा दिइएको छ। यो इकाइका सदस्यहरू सैन्य क्षमतामा मात्र नभई इस्लामिक क्रान्तिप्रतिको पूर्ण वफादारीका आधारमा छानिएका हुन्छन्। अङ्गरक्षकहरूको छनौटमा उनीहरूको सैन्य कौशलभन्दा बढी उनीहरूको वैचारिक र धार्मिक वफादारीलाई महत्व दिइन्छ। सर्वोच्च नेता सार्वजनिक रूपमा विरलै देखा पर्छन्। जब उनी देखा पर्छन्, त्यस स्थानको वातावरणलाई पूर्ण रूपमा नियन्त्रणमा लिइन्छ। सहभागीहरूलाई कडा जाँच गरिन्छ। सार्वजनिक कार्यक्रमहरूमा हजारौं वफादार समर्थक र स्वयंसेवकहरूले एक प्रकारको मानवीय सुरक्षा घेरा बनाउँछन्, जसलाई पार गरेर आक्रमणकारी पुग्न असम्भव प्राय हुन्छ। उनको सुरक्षा विवरण, सवारी साधन र यात्रा योजनाहरू अत्यन्त गोप्य राखिन्छ। अङ्गरक्षकहरू प्राय सादा पोसाकमा हुन्छन् ताकि उनीहरू भिडमा घोलमेल हुन सकुन्। IRGC को आफ्नै शक्तिशाली गुप्तचर शाखा छ, जसले आन्तरिक र बाह्य दुवै खतराहरूमाथि कडा निगरानी राख्छ। उनको गाडीबारे सार्वजनिक जानकारी निकै कम छ, तर उनी उच्च स्तरमा बख्तरबन्द गरिएका मर्सिडिज बेन्जका पुराना मोडलहरू प्रयोग गर्ने विश्वास गरिन्छ, जुन बाहिरबाट सामान्य देखिन्छन्। यस्तै विश्वमै त्रास र डर पैदा गरिरहेका अर्का नेता हुन् इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहू। इजरायलका प्रधानमन्त्रीको सुरक्षा व्यवस्था विश्वकै सबैभन्दा बढी प्रविधि केन्द्रित र गुप्तचर आधारित मानिन्छ। यसको दर्शन खतरा आउनु अघि नै त्यसलाई निस्तेज पार्नु हो। उनको मुख्य सुरक्षा एजेन्सी शिनबेट सावक रहेको छ। यो इजरायलको आन्तरिक सुरक्षा एजेन्सी हो। यसको एउटा विशेष इकाइ युनिट 730 ले प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षाको सम्पूर्ण जिम्मा लिन्छ। सुरक्षाको मुख्य आधार नै गुप्तचर सूचना हो। सिनबेट र बाह्य गुप्तचर एजेन्सी मोसादले सम्भावित खतराहरूको 24 घण्टा विश्लेषण गरिरहेका हुन्छन्। ड्रोन प्रतिरोधी प्रणाली, अत्याधुनिक निगरानी उपकरण, साइबर सुरक्षा र विस्फोट पत्ता लगाउने सेन्सरहरू जस्ता प्रविधिहरूको व्यापक प्रयोग गरिन्छ। हरेक भ्रमण र कार्यक्रमको योजना अत्यन्तै सूक्ष्म तरिकाले बनाइन्छ। प्रधानमन्त्रीले बोल्ने पोडियमदेखि उनले खाने खानासम्म हरेक कुराको जाँच हुन्छ। अङ्गरक्षकहरू विश्वकै उत्कृष्ट मानिन्छन्। उनीहरूलाई मार्शल आर्ट, क्राभ मागा, सटिक निशानाबाजी र सङ्कटको समयमा तत्काल निर्णय लिने क्षमतामा निपुण बनाइएको हुन्छ। सार्वजनिक रूपमा थोरै अङ्गरक्षक देखिए पनि सादा पोसाकमा दर्जनौं एजेन्टहरूले अदृश्य सुरक्षा घेरा बनाएका हुन्छन्। इजरायली प्रधानमन्त्रीले विशेष रूपमा बख्तरबन्द गरिएको Audi AL सुरक्षा गाडी प्रयोग गर्छन्। यो गाडी गोली, बम र ग्रेनेड हमलाबाट पूर्ण रूपमा सुरक्षित छ र यसको तौल करिब 4 टन हुन्छ। शक्तिशाली नेताको सुरक्षा तैनाथीमा गोप्य रूपमा आणविक हतियारदेखि हाइड्रोजन बमको समेत सफल प्रक्षेपण गरेर विश्वकै शक्ति सम्पन्न अमेरिकालाई लगातार चेतावनी दिइरहेका उत्तर कोरियाली नेता किम जोङ उनको सुरक्षाबारे जानकारी लियौं। किम जोङ उन एक अदृश्य र शक्तिशाली सुरक्षा किल्लाभित्र रहने गर्दछन्। उनको सुरक्षा व्यवस्थालाई बाहिरबाट हेर्दा केही अङ्गरक्षक मात्र देखिन सक्छन्, तर भित्री तहमा यो एक विशाल र बहुआयामिक प्रणाली हो, जसको मुख्य लक्ष्य किमलाई हरेक सम्भावित खतराबाट जोगाउनु हो। उनको सुरक्षाको मुख्य सुरक्षा एजेन्सी सुप्रिम गार्ड कमान्ड रहन्छ। यो किम जोङ उनको व्यक्तिगत सुरक्षाका लागि समर्पित एक एलिट सैन्य इकाइ हो, जसलाई युनिट 963 पनि भनिन्छ। यसका सदस्यहरू साधारण सैनिक होइनन्, उनीहरू किम वंशप्रति पूर्ण वफादारीका आधारमा छानिएका हुन्छन्। किम जहाँ पनि जान्छन् उनको वरिपरि 3 तहको सुरक्षा घेरा बनाइएको हुन्छ। पहिलो घेरा किमको सबैभन्दा नजिकको घेरा हो। यसमा रहेका अङ्गरक्षकहरू उनीसँगै हिँड्छन् र उनको हरेक गतिविधिमा नजर राख्छन्। यी अङ्गरक्षकहरू शारीरिक रूपमा बलिया, उस्तै उचाइका र मार्शल आर्टमा निपुण हुन्छन्। दोस्रो घेरामा सुप्रिम गार्ड कमान्डका अन्य सदस्यहरूले यो घेरा बनाउँछन्। उनीहरूले कार्यक्रम स्थल, भवन र नजिकको क्षेत्रलाई पूर्ण रूपमा नियन्त्रणमा लिन्छन्।
तेस्रो घेरामा राज्य सुरक्षा विभाग र जनसुरक्षा मन्त्रालयका एजेन्टहरू हुन्छन्। उनीहरूले पुरै सहर वा क्षेत्रको निगरानी गर्छन्, भिडलाई नियन्त्रण गर्छन् र कुनै पनि शंकास्पद गतिविधिमाथि नजर राख्छन्। मानवीय ढाल र दौडिने अङ्गरक्षकहरू पनि उनको सुरक्षामा रहने गर्दछन्। यो किमको सुरक्षाको सबैभन्दा चिनिने र अनौठो पक्ष हो। जब किमको गाडी गुड्छ, 12 जना अङ्गरक्षकहरू गाडीसँगै दौडिन्छन्। उनीहरूले गाडीको वरिपरि भी आकारको फर्मेसन बनाउँछन्। किमको अङ्गरक्षक बन्नका लागि उनीहरूको पारिवारिक पृष्ठभूमि जाँच गरिन्छ। उनीहरू किम वंशप्रति पूर्ण वफादार परिवारबाट आएको हुनुपर्छ। परिवारमा कोही भागेको वा शासन विरोधी भएको रेकर्ड हुनु हुँदैन। उनीहरूको उचाइ किमको जस्तै वा थोरै अग्लो हुनुपर्छ ताकि नेता भिडमा स्पष्ट देखिउन्। उनीहरूको दृष्टि तेज हुनुपर्छ र उनीहरू निशानाबाजीमा निपुण हुनुपर्छ। उनीहरूलाई यस्तो कठोर वैचारिक तालिम दिइन्छ कि उनीहरूको एकमात्र धर्म सुप्रिम लिडरको रक्षा गर्नु बन्न जान्छ। किम जोङ उन विदेश भ्रमणका लागि प्राय आफ्नो हजुरबुबाको पालादेखि चल्दै आएको विशेष हरियो रङको रेल प्रयोग गर्छन्। यो रेल पूर्ण रूपमा बुलेट प्रुफ र बम प्रतिरोधी छ। यसमा कन्फरेन्स रुम, विलासी सुत्ने कोठा र सेटेलाइट सञ्चार प्रणाली जडान गरिएको छ। यो ढिलो गुड्छ, करिब 60 किलोमिटर प्रति घण्टा, तर यसलाई सबैभन्दा सुरक्षित मानिन्छ किनभने हवाई आक्रमणको जोखिम कम हुन्छ। उनको यात्रालाई गोप्य राख्न एकैपटक धेरैवटा उस्तै देखिने रेलहरू पनि चलाइन्छ। उनी मर्सिडिज मेबाख S600 र पुलम्यान गार्ड जस्ता उच्च सुरक्षित गाडीहरू प्रयोग गर्छन्, जुन अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद तस्करी गरेर उत्तर कोरिया पुर्याइन्छ। उनको मोटरकेडमा सधैँ उनी बसेको गाडी जस्तै अन्य नक्कली गाडीहरू पनि हुन्छन्। किमले भ्रमण गर्ने कुनै पनि ठाउँमा हप्तौं वा महिनौं अघि नै सुरक्षा टोली पुगेर त्यसलाई पूर्ण जाँच गर्छन्। किमको सुरक्षाको सबैभन्दा अनौठो पक्ष उनी जहाँ गए पनि आफ्नो व्यक्तिगत टोयलेट सँगै लैजान्छन्। यसको कारण हो विदेशी गुप्तचर एजेन्सीहरूले उनको दिसा पिसाबको नमुना सङ्कलन गरेर उनको स्वास्थ्य अवस्था र डिएनए बारे जानकारी लिन नसकुन्। यस्तै उनको लागि बनाइने हरेक खानेकुरा र पेय पदार्थलाई कडा निगरानीमा राखिन्छ र विष परीक्षण गरिसकेपछि मात्र उनलाई दिइन्छ। विश्वका नेताहरूको सुरक्षा प्रविधि र खतरासँगै परिवर्तन भइरहेको छ। हिजो बन्दुक र बम मुख्य खतरा थिए, आज ड्रोन र साइबर हमला नयाँ चुनौती बनेका छन्। पुटिनको ड्रोन झोला यही परिवर्तनको प्रतीक हो, जसले देखाउँछ कि विश्व शक्तिहरूको सुरक्षा कवच जति बलियो देखिन्छ त्यसलाई तोड्ने खतरा पनि त्यति नै आधुनिक हुँदै गएको छ।